जता मल्खु उता ढल्खु भन्ने नेपालीहरूको आम चरित्र अहिले रास्वपाका सांसदहरूले देखाउन थालेका छन्। रास्वपाको उदयमान समयमा पार्टीमा आउन तछाड मछाड गर्नेहरू अहिले छाड्न हतारिन थालेका छन्। रास्वपाको भविष्य अनिश्चित देखेपछि उनीहरू पार्टी बनाउने भन्दा पनि आफ्नो दुनो सोझ्याउन लागेका छन्। तिनै मध्येका एक हुन् विघटित प्रतिनिधि सभामा रास्वपाको प्रमुख सचेतक रहेका सन्तोष परियार। उनले वामपन्थी धारको पार्टीमा सक्रिय बन्ने उद्देश्यका साथ पार्टी छाडेका छन्। उनलाई रास्वपाले सांसद मात्र बनाएन, पार्टीको प्रमुख सचेतक समेत बनायो। अहिले उनै परियार पार्टी छाड्ने अग्रपंक्तिमा छन्। रवि लामिछानेसँगै पार्टीको भविष्य अन्यलमा पर्न थालेपछि अरू नेताहरू पनि पार्टीबाट खुट्टा उचाल्न थालेका छन्। ती मध्येका अर्की पात्र हुन् सुमना श्रेष्ठ। उनलाई पार्टीले शिक्षा मन्त्रालयको बागडोर सुम्पियो। पार्टीमा छँदा राम्रै अवसर पाएकी सुमनाले पार्टी गम्भीर अवस्थाबाट गुज्रिरहेका बेला रास्वपामा बस्नुभन्दा छाडेर जानु नै उचित सम्झिइन्। यस्तै रास्वपाका संस्थापक केन्द्रीय सदस्य डाक्टर प्रभात अधिकारीले पनि गत असोजमा राजीनामा दिइसकेका छन्। यस्तै अवसरवादी नेताहरूका कारण रास्वपा पछिल्लो समय गम्भीर अवस्थामा पुगेको छ।